नमस्ते, आजको यो विशेष प्रस्तुतिमा स्वागत छ। आज हामी एउटा यस्तो विषयमा छलफल गर्दैछौँ जसले जापानी कर्पोरेट क्षेत्रमा काम गर्ने जो कोहीलाई पनि बेला बेलामा पसिना छुटाउने गर्छ। त्यो हो फलो-अप इमेल लेखन। जापानी कार्यस्थलमा कसैलाई कामको सम्झना गराउँदा वा निर्णय सोद्धा सिधै जवाफ दिनुस् भन्नु निकै अभद्र मानिन्छ। बीजेटी अर्थात् बिजनेस जापानिज प्रोफिसियन्सी टेस्टमा पनि विपक्षीलाई दबाव नदिई कसरी विनम्रतापूर्वक फलोअप गर्ने भन्ने कुरा बारम्बार सोधिने गरिन्छ। आज हामी यही जापानी व्यापारिक इमेल संस्कारको गहिराईमा पुग्नेछौँ।
जापानी कार्यस्थलमा सिधै अपडेट माग्नु भनेको एउटा ठूलो गल्ती नै हो। पश्चिमा वा अन्य कतिपय कार्यसंस्कृतिमा काम छिटो गराउन सिधै काम कहाँ पुग्यो भनेर सोध्नु एकदमै सामान्य मानिएला, तर जापानमा यसलाई आक्रामक व्यवहारको रूपमा लिइन्छ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको विपक्षीको व्यस्तताको कदर गर्नु हो। आज हामी यही गुत्थी सुल्झाउनेछौँ, आफ्नो काम पनि गराउने तर सम्बन्धमा कुनै आँच पनि नआउने गरी।
ल त, यसलाई अलिक गहिरिएर हेरौँ है। जापानी भाषामा फलोअप गर्दा जादु जस्तै काम गर्ने दुईवटा अस्त्रहरू छन्, तेइनेगो र केन्जोगो। तेइनेगोले सामान्य विनम्रता जनाउँछ भने केन्जोगोले आफूलाई सानो बनाएर विपक्षीलाई सम्मान दिने काम गर्छ। यी दुईको सही सन्तुलन मिलाउन जान्नु नै जापानी व्यापारिक सञ्चारको मुख्य कुञ्जी हो। यसले इमेललाई दबावमूलक नभई एउटा सम्मानजनक अनुरोधको रूपमा प्रस्तुत गर्छ। आजको हाम्रो रूपरेखा यस्तो रहनेछ। हामी एउटा उत्कृष्ट जापानी व्यापारिक इमेललाई चरणबद्ध रूपमा निर्माण गर्नेछौँ। पहिलो, इमेलको सुरुवात। दोस्रो, नम्रतापूर्वक अवस्था सोध्ने। तेस्रो, समय सीमा सम्झाउने। चौथो, सामग्री पुनः पठाउने र अन्त्यमा शिष्ट समापन।
अब पहिलो खण्डबाट सुरु गरौँ। इमेलको सुरुवात अर्थात् सही सन्दर्भ स्थापित गर्ने। जापानी इमेलमा सिधै कामको कुरा कहिले पनि गरिँदैन। इमेलको सुरुवात सधैँ आपसी सम्बन्ध र विगतका अन्तर्क्रियाहरूलाई स्वीकार गरेर मात्र गर्नुपर्छ। यहाँ केही आधारभूत वाक्यांशहरू छन्। पहिलो वाक्यांश, इचुमो ताइहेन ओसेवानी नाते ओरिमासु। यो त जापानी व्यापारिक इमेलको मन्त्र नै हो। यसको अर्थ सधैँको विशेष सहयोगका लागि धेरै धन्यवाद भन्ने हुन्छ र यो एकदमै अनिवार्य छ। त्यसपछि दोस्रो र तेस्रो वाक्यांशले अघिल्लो भेटघाटलाई सम्झाउँदै कुन मितिको इमेलको बारेमा कुरा गर्न खोजिएको हो भनेर स्पष्ट पार्छ। यसले पढ्ने मानिसलाई सजिलै सन्दर्भ बुझ्न मद्दत गर्छ।
अब यहाँ रमाइलो कुरा के छ भने यी वाक्यांशहरूले फलो-अपको झट्कालाई कसरी नरम बनाउँछन्। ताबी ताबी नो कोजी ताइहेन क्योसुकुदेवा गोजैमासुगा भनेर बारम्बार सम्पर्क गरेकोमा अग्रिम माफी माग्न सकिन्छ। अनि नेन्नो तामेनो काकुनिन्दे ओ ओक्री सासेते इतादाकिमास्ता जस्ता वाक्यांशले मैले जवाफ माग्न खोजेको होइन, मात्र पक्का गर्न खोजेको हुँ भन्ने भाव व्यक्त गर्छ। यो साँच्ची नै एकदमै चलाख र नम्र तरिका हो। अब हामी दोस्रो खण्डमा जान्छौँ, नम्रतापूर्वक अवस्था सोध्ने अर्थात् माग नगरिकन सोधपुछ गर्ने। यो खण्ड अलिकति संवेदनशील छ। यहाँ हाम्रो लक्ष्य भनेको काम कहाँ पुग्यो भनेर अपडेट माग्नु हो, तर हाकिमले रिपोर्ट मागे जस्तो सुनिनु भएन नि।
जापानी संस्कृतिमा विनम्र सोधपुछ पछाडिको मनोविज्ञान कसरी काम गर्छ यो बुझ्न निकै जरुरी छ। सिधै प्रश्न सोध्नुको सट्टा पहिला उनीहरूको समय लिएकोमा माफी माग्नुपर्छ। त्यसपछि एकदमै बिस्तारै प्रश्न राख्नुपर्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा, उनीहरूलाई एउटा सम्मानजनक बचाउको बाटो दिनुपर्छ ताकि उनीहरूलाई कुनै पनि हालतमा अप्ठ्यारो महसुस नहोस्।
यी वाक्यांशहरूमा ध्यान दिउँ है। सोनो गो नो सिन्चोकु जोक्यो वा इकागा देस्योका भनेको प्रगतिको अवस्था कस्तो छ भनेर नम्रतापूर्वक सोधेको हो। त्यस्तै उनीहरूको आन्तरिक छलफलको अवस्था जान्न गोकेन्तो नो जोक्यो ओ ओकागाई देखिमासु देस्योका प्रयोग गर्न सकिन्छ। यी वाक्यांशहरूले काम सकियो कि सकिएन भन्दैनन्, बरु कामको अवस्था के छ होला भनेर सम्मानपूर्वक सोध्छन्।
यहाँनिर एउटा गहिरो कुरा लुकेको छ। विपक्षीको सम्मान बचाउने सबैभन्दा राम्रो तरिका भनेको शङ्काको लाभ उनीहरूलाई नै दिनु हो। गोफुमेई नाथेन नदोवा गोजाइमसेन देस्ता देस्योका भनेर हामी भन्न सक्छौँ। कतै मैले पठाएको कुरा स्पष्ट नभएर पो ढिला भएको हो कि? त्यस्तै एकिचिगाए देश सुदेनी भन्ने वाक्यांशले मैले यो इमेल पठाउँदा पठाउँदै जवाफ आइसकेको रहेछ भने माफ गर्नुहोला भन्छ। यसले उनीहरूको मर्यादाको पूर्ण रूपमा रक्षा गर्छ। तर अब एउटा गम्भीर प्रश्न उठ्छ।
इमेल त क्रास भयो होला भनेर मान्न सकिन्छ, तर जब कामको समय सीमा अर्थात् डेडलाइन नै एकदमै नजिक आइसक्यो भने नि, त्यस्तो बेला कसरी दबाब नदिई सम्झाउने त? यो अवस्थाले धेरैलाई तनाव दिने गर्छ।
यहीँनिर आउँछ हाम्रो तेस्रो खण्ड, समय सीमा सम्झाउने, जसको मुख्य लक्ष्य समयको अवरोधलाई व्यवस्थापन गर्नु हो। फलोअपको यो सबैभन्दा नाजुक भाग हो। डेडलाइन पनि सम्झाउनु छ, तर व्यापारिक सम्बन्ध पनि बिगार्नु छैन।
त्यसैले यहाँ बुझ्नै पर्ने मुख्य कुरा के हो भने डेडलाइनलाई विपक्षीको दायित्वको रूपमा होइन, आफ्नै व्यक्तिगत अनुरोध वा समय तालिकाको बाध्यताको रूपमा प्रस्तुत गर्नुपर्छ। जस्तै सुकेजुरुनो त्सुगोजो भनेर भन्न सकिन्छ, जसको अर्थ हो मेरो आफ्नै सेड्युलको कारणले गर्दा अलि छिटो जवाफ चाहिएको हो। यसरी भन्दा उनीहरूमाथिको दोष आफै हट्छ। यसलाई अझ गहिरिएर हेरौँ है। गोताबो नो नाका साइसोकु सुरु योदे ताहेन कोकोरो गुरुसी नोदे सुगा। यो त विनम्र भाषाको मास्टर क्लास नै हो। यसको अर्थ हुन्छ, व्यस्त हुनुहुन्छ भन्ने थाहा हुँदाहुँदै पनि ताकेता गर्नुपर्दा मेरो मन रोएको छ, मलाई व्यक्तिगत रूपमै दुःख लागेको छ। यो सुनेपछि कसले पो रिसाउन सक्छ र, होइन त?
अब चौथो खण्डमा जाउँ, सामग्री पुनः पठाउने एउटा बचाउको बाटो प्रदान गर्ने। यदि कसैले इमेलको जवाफै दिएको छैन भने सायद उनीहरूले इमेल हराए वा बिर्सिए। यस्तो बेला फाइल फेरि पठाएर उनीहरूलाई एउटा सहज बहाना दिन सकिन्छ।
हामी यसो भन्न सक्छौँ, शिरियो ओ साइसो सासेते इतादाकिमास। यसको मतलब खोज्न झन्झट नहोस् भनेर मैले डकुमेन्ट फेरि अट्याच गरिदिएको छु। यसले उनीहरूको गल्ती देखाउँदैन, बरु एउटा सहयोगी भावना झल्काउँछ। उनीहरूले आरामले भन्न सक्छन्, ओहो धन्यवाद, मैले त पुरानो इमेल भेटाएकै थिएन।
अझै एक कदम अगाडि बढेर यो वाक्यांश हेरौँ, हिचुयो दे आरेबा साइदो गोसेचुमैनी उकागाइमासु। यदि आवश्यक पर्छ भने म आफै उपस्थित भएर फेरि व्याख्या गर्न तयार छु। यतिसम्मको नम्रताले प्रोफेसनलिजमको लेभललाई निकै माथि पुर्याउँछ। अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ, शिष्ट समापन। इमेल जतिसुकै राम्रो लेखे पनि अन्त्य सही तरिकाले भएन भने त्यसको प्रभाव कम हुन सक्छ। एउटा बलियो र विनम्र समापनले इमेलको सकारात्मक छापलाई सुरक्षित गर्छ।
यी समापनका मानक वाक्यांशहरू हुन्। विशेष गरी नान्ने तोजो योरोशिकु ओनेगाई मौसियागेमासु त इमेलको अन्त्यमा छुट्याउनै नहुने वाक्य हो। यसले समयप्रतिको सम्मान र सहयोगको अपेक्षालाई एकैसाथ व्यक्त गर्छ।
बीजीटी परीक्षा दिँदै हुनुहुन्छ भने यी छोटो तर अत्यन्तै व्यावसायिक स्वीकृति वाक्यांशहरूलाई कण्ठस्थ पार्नुहोला। शोची इताशिमाशिता, हाइजु इताशिमाशिता वा मौशिचो ताइमासु जस्ता शब्दहरू परीक्षामा बारम्बार सोधिन्छन् र यिनले जापानिज भाषाको दक्षतालाई प्रमाणित गर्छन्।
र अन्त्यमा यी सुन्दर शब्दावलीहरू सासे याका नागारा, कोजिन्नी जोन्जी मासु जस्ता शब्दले गहिरो कृतज्ञता जनाउँछन् भने सित्सुरे इताशी मासुले एउटा औपचारिक र मर्यादित विदाईको संकेत गर्छ। यी शब्दहरूले इमेललाई एउटा सुन्दर आवरण दिन्छन्।
जापानी कार्यसंस्कृतिमा फलो-अपको गोल्डन रुल अर्थात् स्वर्ण नियम नै यही हो। विपक्षीलाई कहिल्यै गल्तीको महसुस नगराउने। सधैँ यो सोच्ने, कतै प्राविधिक कारणले इमेल पुगेन कि? यो एउटा विनम्र दृष्टिकोण मात्र होइन, यसले हाम्रो मानसिकता नै परिवर्तन गरिदिन्छ। अब सोच्नुहोस् त, यदि हामीले हाम्रा सबै व्यावसायिक सम्बन्धहरूमा यस्तै विनम्र दृष्टिकोण अपनायौं भने के यसले बीजीटी स्कोर मात्र बढाउँछ वा हाम्रा सम्पूर्ण व्यावसायिक सम्बन्धहरूलाई नै रूपान्तरण गर्छ? आजको यो विश्लेषणबाट यसको उत्तर पक्कै पनि मिल्यो होला। आजलाई यति नै। सिक्दै गरौँ, अगाडि बढ्दै गरौँ।